लेख्न मन लागेका कुरा कति छन् कति, लाग्ने रहर हुन्नन् पुरा कति छन् कति, लेख्न मन लागेका कुरा कति छन् कति, लाग्ने रहर हुन्नन् पुरा कति छन् कति। खुसी लगिस् अब त बाँच्न दे जिन्दगी, तर यहाँ म जस्तै लुरा कति छन् कति, लेख्न मन लागेका कुरा कति छन् कति। आँसु बाहेक बचेको के छ र मसँग, आँसु बाहेक बचेको के छ र मसँग, हुन त गाउँमा टुहुरा कति छन् कति, हुन त गाउँमा टुहुरा कति छन् कति। विश्वास तोडे विश्वास गर्नु मूर्खता हो, विश्वास तोडे विश्वास गर्नु मूर्खता हो, समाजमा यस्ता कुखुरा कति छन् कति। टुटेको जोड्न छुटेको पाउन सकिन्छ, टुटेको जोड्न छुटेको पाउन सकिन्छ, मनभित्र टुटेका चुरा कति छन् कति, मनभित्र टुटेका चुरा कति छन् कति। जिन्दगीमा सकेसम्म धेरै खुसी खोज्नुहोस्, जिन्दगीमा सकेसम्म धेरै खुसी खोज्नुहोस्, बुझ्छु म चलाउने छुरा कति छन् कति, बुझ्छु म चलाउने छुरा कति छन् कति। जिन्दगीमा सकेसम्म धेरै खुसी खोज्नुहोस्, बुझ्छु म चलाउने छुरा कति छन् कति, लेख्न मन लागेका कुरा कति छन् कति, लाग्ने रहर हुन्नन् पुरा कति छन् कति। सम्पूर्णमा नमस्ते, स्वागत छ यहाँलाई, सन्ध्याकालीन अभिवादन पनि। लोचन फुलको थुङ्गा दादाले पठाउनु भएको यो गजलबाट मैले आजको कार्यक्रमलाई सुरुवाती गर्न चाहे। साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यिक मनमुटुहरूसम्म साहित्यिक कार्यक्रम पुर्याउनका लागि आज पनि म उपस्थित भइसकेकी छु। अपेक्षा अपी खुसी शुक्रबारे बसाइमा धेरैजना आजको साहित्यिक कार्यक्रमको लाइभको लागि पर्खिरहनु भएको होला। साहित्यिक मनमुटुहरू, यहाँहरूलाई हार्दिक धन्यवाद अनि आभार, यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले यस कार्यक्रममा आफ्ना रचनाहरू, साहित्यिक रचनाहरू पठाएर अनि या त आफै लाइभमा जोडिएर आफ्नै आवाजमा पनि आफ्ना रचनाहरू वाचन गर्न सक्नुहुने कुरा त अवगत नै छ। यदि कोही नयाँ साहित्य प्रेमी दर्शक हुनुहुन्छ भने उहाँहरूको लागि जानकारीको लागि यो कुरा भन्न चाहे। धेरै कमेन्टहरू आइसकेका छन्, धेरैजनाले पर्खिरहनु भएको जानकारी मैले पाइसकेकी छु। लाइनमा पनि जोडिनका लागि धेरैजना देखिरहेकी छु। दुर्गा पन्तजीको कमेन्ट देखिरहेकी छु। नमन मिस भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ। अबको एक घन्टासम्म मलाई हेरेर मलाई समय दिइदिनु होला भन्न पनि चाहन्छु सबैजनालाई। महेश पन्थी नमस्कार मिस भन्नुभएको छ, नमस्कार अनि स्वागत पनि गर्न चाहन्छु। ढिला नगरी यहाँहरूका रचनातर्फ जान्छु। रचना भन्दा पनि यहाँनिर अहिले जोडिन चाहनुभएका धेरैजनालाई देखिरहेकी छु। यहाँनिर जोड्ने प्रयास गर्नेछु। साथै यहाँहरूका रचनाहरू पनि पठाउँदै गर्नुहोला, कमेन्ट मार्फत लेख्दै गर्नुहोला अनि यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नबिर्सनुहोला भन्न चाहन्छु। दुर्गा पन्त मिसलाई जोड्न खोजिरहेकी छु। दुर्गा पन्त मिस जोड्न सकिरहेकी छैन, सायद जोडिनु भयो होला, जोडिँदै हुनुहुन्छ। नेटवर्क प्रब्लमले गर्दा केही ढिलाइ भइरहेको छ। यहाँनिर मैले दलाशाही ठकुरी सरको गजल देखिरहेकी छु। म अहिले भने उहाँको गजल वाचनतर्फ लाग्न चाहन्छु। उहाँको गजललाई एकैछिन थाती राखेर स्वागत गर्न चाहन्छु दुर्गा पन्त मिसलाई। नमन दुर्गा पन्तजी, स्वागत छ फेरि पनि यहाँलाई।
नमन मिस, धन्यवाद।
मोबाइल समातेको छु, त्यही भएर।
सुन्दै हुनुहुन्छ?
एकदम सुनेको
हजुर, यहाँको आवाज अलि प्रष्ट आएको छैन, सुन्न सकिरहेको छैन।
सुनेको छ मिस यता।
सुनेको छ मिस यता।
हजुर, सन्चै हुनुहुन्छ? के छ खबर?
एकदम सन्चै छु मिस।
एकदम सन्चै यता हजुर लगायत स्पन्दन परिवार।
हजुर लगायत स्पन्दन परिवार।
हजुर,
आवाज आएको छैन र मिस?
आवाज आएको छैन र मिस?
आवाज आउँदैछ मिस, सुनिरहेकी छु मैले। आज के रचना लिएर आउनुभएको छ?
मैले एउटा सानो कविता लेखेको थिएँ।
मैले एउटा सानो कविता
हजुर, सुरु गर्न सक्नुहुन्छ।
मेरो शरद। वर्षा ऋतु पछिको चम्किलो प्रहर बोकी
वर्षा ऋतु पछिको चमकीलो
हरिया डाँडा पाखा चाली फुलेको हिमाल,
हरिया डाँडा पाखा फुलेको हिमाल,
सुन झैँ झुलिरहेका धानका बाला,
सुन झैँ झुलिरहेका धानका बाला,
झनै मनमोहक जुनेली रातमा शीत झर्दा, झनै मनमोहक जुनेली रातमा शीत झर्दा,
झनै मनमोहक जुनेली रात, झनै मनमोहक जुनेली रातमा शीत
पर्खिरहेकी होलिन् आमा बाटो कुरेर।
पर्खिरहेकी होलिन् आमा बाटो कुरेर।
दसैँ तिहार बाटो कुरेर
पर्खिरहेकी होलिन् आमा बाटो कुरेर।
दसैँ तिहार आए झैँ छोराछोरी, प्रकृतिको तनभरिको फोहोर
दसैँ तिहार आए झैँ छोराछोरी प्रकृतिको
सुन्दर।
त वर्षातले पखालिन्, प्रकृतिको तनभरिको फोहोर त वर्षाले पखालिन्, हरेक प्रहरमा मैलिएको यो मन पखालिएन,
तनभरिको फोहोर त वर्षातले पखाले, प्रकृतिको तनभरिको फोहोर त वर्षाले पखाले, हरेक पहाडमा मैलिएको यो मन पखालिएन,
हरेक प्रहरमा मैलिएको यो मन पखालिएन।
हरेक पहाडमा मैलिएको यो मन पखालिएन।
हजारी सयपत्री र मखमलीमा जवानी चढेछ, हजारी सयपत्री र
हजारी सयपत्री र मखमलीमा जवानी चढेछ, हजारी
हजारी।
मखमलीमा जवानी चढेछ, मगमगाउँछ चारैतिर मगमग गरी, उठ्छ कता यो मन धुवासरी, उठ्छ कता कता यो मन
सयपत्री र मखमलीमा जवानी चढेछ, मगमगाउँछ चारैतिर मगमग गरी, कता यो मन धुवासरी, कता
एकदमै मिठो।
धुवासरी, घरि छोरा छोरी घरि खेतबारीतिर,
कता यो मन धुवासरी, घरि छोरा छोरी घरि खेतबारीतिर,
उठ्छ कता कता यो मन धुवासरी, घरि छोरा छोरी घरि खेतबारीतिर।
कता कता यो मन धुवासरी, घरि छोरा छोरी घरि खेतबारीतिर।
यसरी विश्व नरहिरहेको हुँदो हो त,
यसरी विश्व नरहिरहेको हुँदो हो त,
यसरी।
यसरी विश्व नरहिरहेको हुँदो हो त, यो मन पनि ठिकै हुन्थ्यो होला, फुलको बास्ना उडे जस्तै, अनि शीतल हुन्थ्यो होला चन्द्रमाको शीत झैँ,
यसरी विश्व नरहिरहेको हुँदो हो त, यो मन पनि ठिकै हुन्छ होला, फुलको बास्ना उडे अनि शीतल हुन्थ्यो होला चन्द्रमाको झैँ,
स्वच्छ शालीन हुन्थ्यो शरदको प्रकृति झैँ हो।
स्वच्छ शालीन हुन्थ्यो शरदको प्रकृति झैँ,
अनि शीतल हुन्थ्यो होला चन्द्रमाको शीत झैँ, स्वच्छ शालीन हुन्थ्यो शरदको प्रकृति झैँ।
अनि शीतल हुन्थ्यो होला चन्द्रमाको झैँ, स्वच्छ शालीन हुन्थ्यो शरदको प्रकृति झैँ।
धन्यवाद मिस।
धन्यवाद मिस।
एकदमै मिठो कविता।
धन्यवाद सम्पूर्ण
धन्यवाद दुर्गा पन्त मिस, मिठो कविता वाचन गरिदिनु भएकोमा।
धन्यवाद सम्पूर्ण
हजुर, केही भन्दै हुनुहुन्छ, केही भन्नु छ हाम्रो कार्यक्रमको लागि अनि समस्त साहित्य प्रेमी मनमुटुहरूलाई?
कार्यक्रम एकदमै राम्रो भव्य सभ्य
कार्यक्रम एकदमै राम्रो
हजुर,
बनिरहेको छ।
भव्य
मलाई पनि आजको प्रोग्राममा सहभागिता दिनुभएकोमा एकदम आभारी छु।
मलाई पनि आजको प्रोग्राममा सहभागिता दिनुभएकोमा एकदम आभारी छु।
अझै सधैँ राम्रो होस्, अगाडि बढोस्, यही कामना अहिलेलाई छुट्यौँ।
अझै सधैँ राम्रो होस्, अगाडि बढोस्, यही कामना
धन्यवाद।
शुभरात्रि, शुभ पल म
अहिलेलाई छुट्टी।
हस्, हुन्छ, धन्यवाद
सुनिरहेको हुन्छु।
पल म सुनिरहेको हुन्छु।
दुर्गाजी। हस्, हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला।
धन्यवाद मिस।
हुन्थ्यो आज भने महिला मित्रलाई स्वागत गर्न पाएँ, खुसी लाग्यो। आफ्नो सुन्दर कविता वाचन गरेर गइसक्नु धेरैजना छ। यहाँनिर धेरै रिक्वेस्टहरू आएको छ, म पालै पालो सम्पूर्णलाई स्थान दिने प्रयास गर्नेछु। हाम्रो कार्यक्रमलाई हेर्दै गर्नुहोला भन्न चाहन्छु। यहाँनिर मैले अघि दलशाही ठकुरी सरको गजल देखिरहेकी थिएँ, उहाँको गजल वाचनतर्फ लाग्न चाहन्छु।
ठुली बेचेर खाऊ, सानी बेचेर खाऊ, ठुली बेचेर खाऊ, सानी बेचेर खाऊ, बचे खुचेको छ कि पानी बेचेर खाऊ। ठुली बेचेर खाऊ, सानी बेचेर खाऊ, बचे खुचेको छ कि पानी बेचेर खाऊ। राज तिम्रै छ अनि हात तिम्रै छ यहाँ, राज तिम्रै छ अनि हात तिम्रै छ यहाँ, देशको सबै मनोमानी बेचेर खाऊ, देशको सबै मनोमानी बेचेर खाऊ। टिस्टा बेचौ लिपुलेक बेच्ने हो पक्कै, टिस्टा बेचौ लिपुलेक बेच्ने हो पक्कै, अझै नपुगे कुलेखानी बेचेर खाऊ, अझै नपुगे कुलेखानी बेचेर खाऊ। पालो पायो, पालो पायो कर्मचारी नाता गोता राख, पालो पायो कर्मचारी नाता गोता राख, युवाहरूको राहदानी बेचेर खाऊ, युवाहरूको राहदानी बेचेर खाऊ। देशमा भूभाग पनि केही छैन अब, देशमा भूभाग पनि केही छैन अब, रहेको हाम्रो राजधानी बेचेर खाऊ, रहेको हाम्रो राजधानी बेचेर खाऊ। सुन है लाज पचेका कलङ्कीहरू हो, सुन है लाज पचेका कलङ्कीहरू हो, दिदी बहिनीको जवानी बेचेर खाऊ। सुन है लाज पचेका कलङ्कीहरू हो, दिदी बहिनीको जवानी बेचेर खाऊ। ठुली बेचेर खाऊ, सानी बेचेर खाऊ, बचे खुचेको छ कि पानी बेचेर खाऊ। धन्यवाद दलशाही ठकुरी सर, मिठो गजलको लागि। हेलो खार्पुनाथ गाउँपालिका हुम्लाबाट भन्नुभएको छ दलशाही ठकुरी सरले। धन्यवाद सर, यहाँले सुन्दर गजल सिर्जना हामीलाई पठाएर सहयोग गरिदिनु भएकोमा यहाँको गजललाई न्याय दिने प्रयास गरेकी छु। हार्दिक नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा भन्नुभएको छ दलशाही ठकुरी सरले। हाम्रो तर्फबाट पनि नमन अनि सन्ध्याकालीन अभिवादन पनि स्वागत गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमलाई हेरिदिनुहोला, के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोला। यहाँको अमूल्य समयका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। निङ दोर्जी तामाङ सरलाई देखिरहेकी छु, उहाँलाई जोड्ने प्रयास गर्दै यहाँहरूका कमेन्टतर्फ लाग्न चाहन्छु। जोडिसक्नु भएको सङ्केत पाएकी छु मैले। हार्दिक नमन सर अनि स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। सुन्दै हुनुहुन्छ सर?
हेलो।
नेटवर्क समस्याका कारण उहाँलाई जोड्न सकिरहेकी छैन, सकिनँ, माफी चाहन्छु त्यसको लागि। यहाँनिर हरिश जोशी सरलाई देखिरहेकी छु, हरिश जोशी सरलाई जोड्ने प्रयास गरिरहेकी छु। हेरौँ सफल भएसम्म उहाँलाई जोड्ने प्रयास, उहाँ जोडिनु भएको सङ्केत पाइसकेको छु। नमन सर अनि
एकदम नमन नमन। एक हातमा मोबाइल छ, मैले दुई हात जोड्न सकिनँ, माफी चाहन्छु।
एकदम नमन नमन। एक हातमा मोबाइल छ, मैले दुई हात जोड्न सकिनँ, माफी चाहन्छु।
एकदमै नमन। के छ खबर, आराम हुनुहुन्छ?
एकदमै नमन।
हार्दिक आभार सर। केही छैन, एकदमै ठिक छु सर।
के छ खबर, आराम हुनुहुन्छ?
अनि हजुरको खबर? सुन्दै हुनुहुन्छ?
म एकदमै सुनिरहेको छु।
म एकदमै सुनिरहेको छु।
सन्चै हुनुहुन्छ?
साउन्ड चाहिँ डबल आइरहेको छ है,
साउन्ड चाहिँ डबल आइरहेको छ है,
साउन्ड डबल आइरहेको छ।
के गर्दा मिलाउन सकिन्छ?
अहिले
के गर्दा मिलाउन सकिन्छ?
कस्तो छ सर?
अझै पनि
अहिले
अझै पनि
डबल नै आइरहेको छ।
डबल नै आइरहेको छ।
फेरि काटेर जोड्यौँ ल, अलिकति फेरि जोड्नु होला।
फेरि काटेर जोड्यौँ ल, अलिकति फेरि जोड्नु होला।
हस् सर, फेरि जोड्ने प्रयास गर्नेछु।
हस् हस्।
हस् हस्।
समस्या आएको छ, फेरि पनि उहाँ हरिश सरलाई जोड्ने प्रयास गरिरहेकी छु। सायद जोडिनुहुन्छ।
नमस्कार।
हजुर सर।
नमस्कार।
हजुर नमस्कार। अहिले क्लियर आएको छ सर? सुन्दै हुनुहुन्छ?
ठिक छ, ठिक छ, ठिक छ, एकदम ठिक छ।
फर्स्ट आयो?
ठिक छ, ठिक छ, ठिक छ, एकदम।
हजुर हजुर।
अनि के छ खबर, कसरी राम्रो
अनि
अनि के छ खबर, कसरी राम्रो चलिरहेको छ?
चलिरहेको छ? निकै राम्रो, एकदमै राम्रो।
निकै राम्रो, एकदमै राम्रो।
हार्दिक हार्दिक आभार सर, धन्यवाद यहाँहरूको साथ।
यो प्रस्तुतिकरणको शैली म हेरिरहेको केही छिन एकछिन हेरेँ मैले, जुन शैली चाहिँ निकै राम्रो छ,
प्रस्तुतिकरणको शैली म हेरिरहेको केही दिन एकछिन हेरेँ मैले, शैली
हजुर सर,
यो निरन्तर रहोस्।
चाहिँ निकै राम्रो छ, यो
धन्यवाद सर,
स्पन्दनले एउटा
निरन्तर रहोस्।
धन्यवाद।
स्पन्दनले एउटा नयाँ बाटो लिएको छ।
नयाँ बाटो लिएको छ। पछिल्लो समय स्पन्दन सबैभन्दा लोकप्रिय कार्यक्रम भएको
पछिल्लो समय स्पन्दन
हजुर
छ।
सबैभन्दा लोकप्रिय कार्यक्रम भएको छ।
यो नेपाली साहित्यको निम्ति
हजुर,
यो
सुखद
हार्दिक आभार सर।
नेपाली साहित्यको निम्ति सुखद तथ्य हो र स्पन्दन परिवारको निम्ति झनै खुसीको कुरा हो।
पक्ष हो र स्पन्दन परिवारको निम्ति झनै खुसीको कुरा हो। म यसमा खुसी व्यक्त गर्न चाहन्छु
म
एकदमै पक्कै पनि सर,
सबैजनामा।
यसमा खुसी व्यक्त गर्न चाहन्छु सबैजनामा।
सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूको सहयोग अनि साथले गर्दा नै स्पन्दन कार्यक्रम साथ हामी रहेका छौँ भन्न सक्छौँ, भन्न चाहन्छु सर।
एकदमै एकदम एकदम।
अनि आजको बसाइमा के लिएर आउनुभएको छ,
एकदमै एकदम एकदम।
मैले गजल राख्छु कि
के पस्किन चाहनुहुन्छ?
मैले गजल राख्छु, देउडा राखौँ सोचेको थिएँ, आज गजल राखौँ, कुनै दिन देउडा राखौँ।
बेउडा राखौँ सोचेको थिएँ, आज गजल राखौँ, कुनै दिन बेउडा राखौँ।
हस् सर,
कहिले महामारी
सुरु गर्न सक्नु।
कहिले महामारी आउँछ, कहिले भोकमरी आउँछ,
आउँछ, कहिले भोकमरी आउँछ, कहिले महामारी आउँछ, कहिले भोकमरी आउँछ,
कहिले महामारी आउँछ, कहिले भोकमरी आउँछ,
महामारी आउँछ,
मृत्यु पनि अचेल हल्ला गरी गरी आउँछ,
मृत्यु पनि अचेल हल्ला गरी गरी आउँछ,
आउँछ,
मृत्यु पनि अचेल हल्ला गरी गरी आउँछ,
मृत्यु पनि अचेल हल्ला गरी गरी आउँछ,
अचेल हल्ला,
इज्जत लुटेर ज्यान मारेर हत्यारा भाग्छ,
इज्जत लुटेर ज्यान मारेर हत्यारा भाग्छ,
इज्जत लुटेर
इज्जत लुटेर ज्यान
इज्जत
ज्यान मारेर
मारेर हत्यारा भाग्छ,
लुटेर ज्यान मारेर हत्यारा भाग्छ,
प्यारा लाग्छ। हजुर,
त्यसपछि मात्र यो देशको प्रहरी आउँछ।
त्यसपछि मात्र यो देशको प्रहरी आउँछ।
एकदमै मिठो।
इज्जत लुटेर ज्यान मारेर हत्यारा भाग्छ,
इज्जत लुटेर ज्यान मारेर
ज्यान
त्यसपछि मात्र यो देशको प्रहरी आउँछ।
हत्यारा भाग्छ, त्यसपछि मात्र यो देशको प्रहरी आउँछ।
यहाँको प्रहरी आउँछ।
मृत्यु पनि अचेल हल्ला गरी गरी आउँछ।
मृत्यु पनि अचेल हल्ला गरी गरी आउँछ।
तातो मरुभूमिबाट छोराका यादहरू आएपछि,
तातो मरुभूमिबाट छोराका यादहरू आएपछि,
तातो मरुभूमिबाट
तातो मरुभूमिबाट।
तातो मरुभूमिबाट छोराका यादहरू आएपछि,
छोराका यादहरू आएपछि, सोध्छु आमाको मनमा चिसो कसरी आउँछ,
सोध्छु आमाको मनमा चिसो कसरी आउँछ,
सोध्छु आमाको मनमा
मिठो, एकदमै राम्रो।
सोध्छु आमाको मनमा कसरी आउँछ, कहिले महामारी कहिले भोकमरी आउँछ।
चिसो कसरी आउँछ, कहिले महामारी कहिले भोकमरी आउँछ। यो चार शेरको गजल छ, म अन्तिम शेरमा गएँ।
यो चार शेरको गजल छ, म अन्तिम शेरमा गएँ।
हजुर।
कहिले बौलाहा भन्छ,
कहिले बौलाहा भन्छ,
कहिले वाल्मीकि भन्छ,
कहिले वाल्मीकि भन्छ,
कहिले बौलाहा भन्छ,
कहिले रत्नाकर भन्छ,
कहिले रत्नाकर भन्छ,
कहिले बौलाहा भन्छ, कहिले वाल्मीकि भन्छ,
कहिले बौलाहा भन्छ,
भन्छ।
कहिले रत्नाकर भन्छ।
कहिले वाल्मीकि भन्छ, कहिले रत्नाकर भन्छ।
मेरी प्रेमिकाको मनमा सोच कति थरी आउँछ।
मेरी प्रेमिकाको मनमा सोच कति थरी आउँछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हार्दिक धन्यवाद सर। अनि फेरि फेरि जोडिनेछौँ, अहिले भने छुट्टिन्छु।
हस् हस्, म पर्दा पछाडिबाट तपाईँहरूसँगै
हस् त, नमस्कार।
हस्, म पर्दा पछाडिबाट तपाईँहरूसँगै।
हुनेछु। हस् हस्।
एकदमै सर। हरिश जोशी सरले आफ्नो सुन्दर रचना वाचन गरेर आफ्नै आवाजमा वाचन गरेर गइसक्नु भएको छ। यहाँहरू पनि जोडिनका लागि आफ्ना रचनाहरू कमेन्ट मार्फत होस् या कल मार्फत जोडिन सक्नुहुनेछ। नवीन कुमार राजकोटी सरलाई देखिरहेकी छु, उहाँलाई जोड्ने प्रयास गरिरहेकी छु। धेरै कमेन्टहरू पनि देखिरहेकी छु। नवीन राजकोटी सर जोडिनु भएको सङ्केत पाएँ। हजुर नमन, नमन दादा, अनि स्वागत छ,
नमस्ते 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 बहिनी, साहित्यिक अभिवादन।
नमस्ते बहिनी, साहित्यिक अभिवादन।
दुईटी मोबाइल युज गरिरहेको,
दुईटी मोबाइल युज गरिरहेको
हार्दिक स्वागत छ दादा, खुसी लाग्यो।
रिक्वेस्ट पठाएको
रिक्वेस्ट पठाएको
हजुर
मेरोमा चाहिँ समस्या छ जी,
समस्या छ जी,
हजुर हजुर,
म कार्यक्रम भव्य छ बहिनी,
म कार्यक्रम बहिनी,
धन्यवाद दादा,
एकदमै राम्रो भइरहेछ कार्यक्रम।
एकदमै राम्रो भइरहेछ कार्यक्रम।
हार्दिक धन्यवाद। हजुर हजुर,
गजल चाहिँ सुनाउने
सुनाउने
सुरु गर्न सक्नुहुनेछ।
न आवाज न तमासा गयो।
न आवाज न तम
मेरो चाहिँ आवाज
हजुर,
गयो।
दोहोरिरहेको छ।
मेरो चाहिँ आवाज छ,
बहिनीको चाहिँ राम्रो छ, जोडिने मान्छेको
बहिनीको चाहिँ राम्रो छ, जोडिने मान्छेको
फेरि प्रश्न आएको छैन यता।
होइन।
होइन।
हजुर, सुरु गर्न सक्नुहुन्छ।
अहिले अहिले ठिक छ।
अहिले ठिक छ।
अहिले ठिक छ।
ल बहिनीले पनि हेयर लगाइदिनु त खै,
ल बहिनीले पनि हेयर लगाइदिनु त खै,
एयर लाउनु पर्ने।
खै जोडिने मान्छेको आवाज दोहोरिरहेछ।
जोडिने मान्छेको आवाज दोहोरिरहेछ।
फेरि क्यार क्यार आयो भनेपछि निकालिदिनु होला।
यता प्रश्न आएको छ दादा, अनि सुन्दै हुनुहुन्छ?
अहिले ठिक छ, अहिले ठिक छ।
हजुर, सुरु गर्न सक्नुहुन्छ यहाँको रचना।
न आवाज न तमासा मौनतामै टुटेर गयो, न आवाज न तमासा मौनतामै टुटेर गयो, कति विश्वास गर्थे म तिमीलाई फुटेर गयो। न आवाज न तमासा मौनतामै टुटेर गयो, कति विश्वास गर्थे म तिमीलाई फुटेर गयो। पैदल यात्री देखेनौ सवारीमा सवार मान्छे, सवारीमा सवार मान्छे पैदल यात्री देखेनौ, सवारीमा सवार मान्छे पैदल यात्री देखेनौ।
एकदमै।
हातबाट एना छुटेसरी, हातबाट एना छुटेसरी तिमी छुटेर गयौ, कति विश्वास गर्थे म तिमीलाई फुटेर गयौ।
पैदल यात्री देखेनौ।
साथ सस्तो नहुनेलाई सोध अभाव के हो, अभाव के हो, साथ साथ सस्तो नहुनेलाई सोध, मात्र तिमी मेरो अस्मिता किन लुटेर गयौ।
नहुनेलाई सोधा
हातबाट एना फुटेसरी तिमी, हातबाट एना छुटेसरी तिमी छुटेर गयौ।
लिएर गयौ मात्र फुटेर गयौ।
तारा विलिन हुन्छ सरगम, तारा विलिन हुन्छ सरगम शरारत पछि, तारा विलिन हुन्छ सरगम शरारत पछि, तारा विलिन हुन्छ सरगम शरारत पछि, विचारको नीच मान्छेसँग फेरि जुटेर गयो।
तारा विलिन हुन्छ।
तारा विलिन हुन्छ सरगम शरारत पछि, विचारको नीच मान्छेसँग फेरि जुटेर गयो।
हुन्छ। मान्छेसँग फेरि
भरमको खेती नगर, भरमको ए मान्छे भरमको खेती नगर, यो सञ्जाल स्वतन्त्र छ। यो मान्छे भरमको खेती नगर, यो सञ्जाल स्वतन्त्र छ, यो सञ्जाल स्वतन्त्र छ।
भ्रमको खेती नगर, भ्रमको खेती नगर।
मलाई ओखलमा धान कुटेसरी कुटेर गयो, विचारको नीच मान्छेसँग फेरि जुटेर गयो। फलाए फुलाए र अघि बढाए तिमीलाई, फलाए फुलाए र अघि बढाए तिमीलाई, फलाए फुलाए र अगाडि बढाए तिमीलाई।
फलाए फुलाए अघि बढाए तिमीलाई, अघि बढाए तिमीलाई,
असिना पानीले झैँ फुलको थुङ्गा चुटेर गयो, असिना पानीले झैँ फुलको थुङ्गा चुटेर गयो।
पानीले झैँ फुलको टुङ्गा एकदमै मिठो।
भरमको खेती नगर, ए भरमको खेती नगर, यो सञ्जाल स्वतन्त्र छ। भरमको खेती नगर, यो सञ्जाल स्वतन्त्र छ।
नगर यो सञ्जाल स्वतन्त्र छ,
मलाई ओखलमा धान कुटेसरी कुटेर गयो। फेरि हराए।
फुटेर गयो मलाई।
न आवाज न तमासा मौनतामै छुटेर गयो, कति विश्वास गर्थे म तिमीलाई फुटेर गयो, फुटेर गयो। फुटेर जानेलाई धेरै धेरै शुभकामना, धन्यवाद पनि। मेरो गजल यस्तै थियो, धन्यवाद।
एकदमै धन्यवाद, आभार पनि जोडिनु भएकोमा खुसी लाग्यो दादा, मिठो गजल वाचन गरिदिनु भएकोमा। फेरि पनि जोडिनेछौँ अघिल्ला कार्यक्रमहरूमा, अहिले भने छुट्टिन्छौँ। हस्त नमस्ते, हेर्दै गर्नुहोला हाम्रो कार्यक्रम। लोचन फुलको थुङ्गा दादा हुनुहुन्थ्यो, आफ्नो गजल वाचन गरेर गइसक्नु भएको छ। नमन सम्पूर्णमा भन्नुभएको छ कार्की डिबी कार्की सरले, अनि हाम्रो तर्फबाट पनि नमन। आहा मिठो गजल भन्नुभएको छ सुरेश पाण्डे सरले, धन्यवाद सर, हाम्रो कार्यक्रम हेर्दै अनि सुन्दै गर्नुहोला भन्न चाहन्छु। यहाँनिर धेरै रिक्वेस्टहरू देखिरहेकी छु, म जोड्ने कोसिस पनि गरिरहेको जानकारी गराउन चाहन्छु। नअत्तालिएर अब जोडिँदैन कि जोड्ने होइन कि पालो पाउँदैन कि भनेर कार्यक्रमलाई छोडेर नजानु होला भन्न चाहन्छु। म पालै पालो जोड्ने प्रयास गरिरहेकी छु। जोड्न सकिरहेकी छैन, सायद लाइनमा हुनुहुन्न जस्तो लाग्यो। निङ दोर्जे तामाङ सरले पालो आउँदैन कि मेरो भन्नुभएको छ। अवश्य पनि पालो सबैलाई दिने नै छु। हेरिरहेकी छु। नि सरलाई नै मैले जोड्ने प्रयास गरेँ।
हेलो दिदी नमस्ते।
जोडिनु भएको सङ्केत पाएँ। हजुर नमस्कार अनि स्वागत छ यहाँलाई।
ओके, thank you दिदी। कहाँबाट हुने हजुर चाहिँ?
हजुर सन्चै हुनुहुन्छ?
हजुर सन्चै भन्नुपर्छ।
हजुर म सुदूरपश्चिम कैलाली अत्तरियाबाट अहिले कार्यक्रम स्पन्दनको लाइभ कार्यक्रम चलाएको जानकारी गराउँदै यहाँले केही रचना, साहित्यिक रचना ल्याउनु भएको छ भने पस्किन अनुरोध गर्न चाहन्छु।
मैले कति दुई तिनवटा मैले कमेन्ट गरेँ, हजुरले पढ्नै हुन्न रहेछ, पढ्नु पनि पर्छ नि।
हजुर म लाइभमा जोड्दै थिएँ, जोड्ने कोसिस गरिरहेकी थिएँ सर, त्यसको लागि क्षमा याचना गर्न चाहन्छु। के रचना ल्याउनु भएको छ? यहाँलाई मैले देख्न सकिरहेकी छैन।
ए भन्नै पर्ने हो र, त्यति राम्रो त आउँदैन हामीलाई, हल्का हल्का मात्र हो।
हस् हुन्छ, सुरु गर्नुहोस् न। कमेन्ट देखिरहेकी छु मैले, यहाँको कमेन्ट पनि छ।
धन मलाई चाहिँदैन मन भए पुग्छ, धन मलाई चाहिँदैन मन भए पुग्छ, अरू मलाई चाहिँदैन तिमी भए पुग्छ, तिम्रो मन दुखाएर खुसी हुनु छैन मलाई, चोखो माया गर्दा गर्दै दोषी हुनु छैन मलाई।
हजुर। चाहिँदैन। सुन्दर।
ओके, thank you दिदी, यति नै ल।
एकदमै राम्रो। हस् हुन्छ, धन्यवाद। आफ्नो सायरी, आफ्नो सुन्दर रचना हामी सामु ल्याएर पस्किनु भएकोमा, आफ्नै आवाजमा जोडिनु भएकोमा खुसी लाग्यो। फेरि फेरि पनि हाम्रो कार्यक्रमहरू हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला भन्न चाहन्छु। अहिले भने छुट्टिन चाहन्छु। हस् त, नमस्ते।
Thank you दिदी।
आफ्नो रचना वाचन गरेर गइसक्नु भएको छ निङ सर, निङ दोर्जे तामाङ सर गइसक्नु भएको छ। यहाँनिर धेरै देखिरहेकी छु, म जोड्ने कोसिस गरिरहेकी छु। प्रकाश राजा नाम छ, उहाँलाई जोड्न गइरहेकी छु। उहाँको रिक्वेस्ट देखिरहेकी थिएँ, धेरैजनाको रिक्वेस्ट छ। पालै पालो सम्पूर्णलाई स्थान दिने, जोड्ने प्रयास गरिरहेकी छु। लाइभ छोडेर टाढा नजानु होला भन्न चाहन्छु। प्रकाश सरलाई मैले जोड्न सकिनँ, सायद उहाँ हुनुहुन्न। टोनी श्रेष्ठ सरलाई मैले जोड्न रिक्वेस्ट गरेकी छु, उहाँको रिक्वेस्टलाई एप्रुभ गरेकी छु। हेरौँ सायद उहाँ जोडिनुहुन्छ होला। धेरै कमेन्टहरू आएको छ। कलमी भनेर आएको छ, जोड्ने प्रयास गरेको छु। सायद ढिलो भएर होला, धेरैजना टाढिनु भएको छ। हाम्रो कार्यक्रमलाई हेरिदिनु होला भन्न चाहन्छु। केही समय दिनुहोस्, यहाँहरूको अमूल्य समय हामीलाई दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बखत कठायतजीले नमन दिदी भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ बखत कठायतजी। हाम्रो कार्यक्रम के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आफ्ना केही रचना छन् भने जोडिन सक्नुहुनेछ। रातिकालीन समय 9 बजेदेखि हाम्रो कार्यक्रम शुक्रबारे बसाइमा करिब करिब 1 घन्टाका लागि हामी यहाँनिर यहाँहरूसँग रहने जानकारी गराउन चाहन्छु। यहाँहरूले पनि यहाँको अमूल्य समय हाम्रो कार्यक्रमका लागि साहित्य प्रेमी मनमुटुहरूले खर्चिनुहुनेछ भन्ने विश्वास पनि रहेको छ।
टिकाराम सरलाई जोड्ने कोसिस गरिरहेकी छु, हेरौँ उहाँको रिक्वेस्ट देखिरहेको थिएँ। कनेक्सन फेल, जोड्न सकिनँ, माफी चाहन्छु। राजेश कार्की सरलाई जोड्ने प्रयास गरिरहेकी छु। धेरैजनाको रिक्वेस्ट पनि देखिरहेकी छु। अहिले भने जोड्न लाइभ कलमा जोड्न ढिलाइ भएकोले गर्दा अहिले भने म यहाँनिर आएका रचनाहरूतर्फ नै लाग्न चाहन्छु। ओझा रामचन्द्र राज भन्नुभएको छ, उहाँको गजल देखिरहेकी छु। उहाँको गजललाई वाचन गर्न चाहन्छु। गन्तव्य बिनाको यात्रा सफल होला र, गन्तव्य बिनाको यात्रा सफल होला र, अक्षरै बिनाको मात्रा असल होला र, गन्तव्य बिनाको यात्रा सफल होला र, अक्षरै बिनाको मात्रा सफल होला र। विधवाको सिन्दुर पुछी सत्ता हाँक्नेहरू, विधवाको सिन्दुर पुछी सत्ता हाँक्नेहरू, वेदनाको रूपान्तरण सजल होला र, वेदनाको रूपान्तरण सजल होला र, भूकम्पमा भत्किएको धरहरा रुँदैछ, भूकम्पमा भत्किएको धरहरा रुँदैछ, मेरो आफ्नै सपनाको महल होला र, छोडिदिन्थे मुगलानको जागिर अवश्य, छोडिदिन्थे मुगलानको जागिर अवश्य, स्वदेशमा रोजगारीको पहल होला र, स्वदेशमा रोजगारीको पहल होला र, जिन्दगीमा पाइलै पछि काँडा मात्र बिझे, जिन्दगीमा पाइलै पछि काँडा मात्र बिझे, हाम्रो माया सरोवर कमल होला र, हाम्रो माया सरोवर कमल होला र, गन्तव्य बिनाको यात्रा सफल होला र, अक्षरै बिनाको मात्रा असल होला र। रामचन्द्र ओझा कैलाली, हाल मध्य भारत, इन्द्रौरबाट भन्नुभएको छ। धन्यवाद रामचन्द्र ओझा सर, यहाँको सुन्दर गजलका लागि। मिलेछ भने यहाँलाई यहाँको आफ्नै आवाजमा यहाँका आफ्नै रचनाहरू वाचन गर्ने मौका दिने प्रयास गरिरहेकी छु भन्न पनि चाहन्छु, जानकारी गराउन चाहन्छु। लाइभ रिक्वेस्ट आएको छ, यहाँको रिक्वेस्टलाई आज भने मैले केही समस्याका कारण लाइभ रिक्वेस्टमा जोडिन चाहनु भएकाहरूलाई निरन्तर जोड्न सकिरहेकी छैन, त्यसको लागि माफी चाहन्छु। यहाँनिर कमेन्ट देखिरहेकी छु। रामदेउबा सरले आहा भन्नुभएको छ, धन्यवाद रामदेउबा सर। अनि ओझा रामचन्द्र राज सरले धन्यवाद बहिनी भन्नुभएको छ, हार्दिक आभार दाजु। भरत विष्टले हाई भन्नुभएको छ, हेलो भरत विष्ट सर, अनि स्वागत छ यहाँलाई। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला अनि हाम्रा आफ्ना रचनाहरू केही छन् भने लिएर आउनुहोला, लाइभमा जोडिनुहोला, कमेन्ट मार्फत पनि आफ्ना रचनाहरू राख्न सक्नुहुनेछ भन्दै यहाँनिर राम देउबा सरलाई जोड्ने प्रयास गरिरहेकी छु। उहाँको रिक्वेस्ट मैले एप्रुभ गरिसकेकी छु, सम्भवतः उहाँसँग जोडिनेछौँ हामी।
हजुर,
नमन अनि स्वागत छ सर,
एकदम यहाँलाई पनि हृदयदेखि नै धन्यवाद जोडिदिनु भएकोमा।
हार्दिक आभार छ।
एकदम एकदम
खुसी लाग्यो फेरि पनि जोडिन पाएँ, फेरि पनि कुरा गर्न पाएँ हजुरसँग।
एकदम एकदम धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
एकदम जोडिदिनु भएकोमा धन्यवाद।
र एकदम यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु।
हार्दिक आभार सर।
र म अब धेरै नगरेर आफ्नो गजल, आज गजल लिएर आएको छु, अलि गीतिले वाचन गर्न चाहन्छु।
एकदमै
र मेरो परिचय रामदेउबा, घर चाहिँ डोटी, अहिले चाहिँ म हाल प्रवासमा छु।
हस् हुन्छ।
हुन्छ, म आफ्नो गजल वाचन गर्न चाहन्छु।
हजुर, सुरु गर्न सक्नुहुन्छ सर।
एकदम। एउटा फोटा हजार टुक्रा मिलाउँ कसरी म, एउटा फोटा हजार टुक्रा मिलाउँ कसरी म, कमल यो मन टुटाई आज सिलाउँ कसरी म, कमल यो मन टुट्यो आज सिलाउँ कसरी म, एउटा फोटा हजार टुक्रा कसरी म।
एकदमै। कसरी?
मनभित्रै थुनिरहे, मनभित्रै थुनिरहे दुखी मनको व्यथा, मनभित्रै थुनिरहे दुखी मनको व्यथा, अतीतका ती दुखीका क्षण मुलाउँ कसरी म, सानो सन्देश सुनाउने थिए बोलाउँ कसरी म, यो मनमा भावहरू, यो मनमा भावहरू बल्झिएका थिए, यो मनमा भावहरू बल्झिएका थिए, उनीसँग मिल्ने बाटा खुलाउँ कसरी म, अतीतका ती दुखी क्षण मुलाउँ कसरी म। म अन्तिम शेरमा छु।
एकदमै हजुर।
चट्ट राम्री भए पनि, चट्ट राम्री भए पनि भन्न सकिएन, चट्ट राम्री भए पनि भन्न सकिएन, निष्ठुरीको मुहार देख्दा टोलाउँ कसरी म, उनीसँग मिल्ने बाटा खुलाउँ कसरी म, अतीतका ती दुखी क्षण मुलाउँ कसरी म, सानो सन्देश सुनाउने थिए बोलाउँ कसरी म, कोमल यो मन टुट्यो आज सिलाउँ कसरी म, एउटा फोटा हजार टुक्रा मिलाउँ कसरी म, मिलाउँ कसरी म। हजुर म्याडम,
यहाँनिर हरिश जोशी सरको कमेन्ट देखिरहेकी छु यहाँको गजलका लागि। मिठो आयो अन्तिम शेर भन्नुभएको छ हरिश जोशी सरले।
एकदम चट्ट राम्री भए पनि, चट्ट राम्री भए पनि भन्न सकिएन, निष्ठुरीको मुहार देख्दा टोलाउँ कसरी म।
पनि। एकदमै राम्रो।
हजुर
धन्यवाद सर।
हुन्छ,
धेरैजनाले कमेन्ट गर्नुभएको छ यहाँको गजल सुन्दै हुनुहुन्छ, धेरैजनाले सुन्नुभएको छ।
एकदम
हार्दिक धन्यवाद सर। मिठो गजल गाएर गाइदिनु भएको छ, एकदमै मिठो, एकदमै सुन्दर शब्द सिर्जना, राम्रो लाग्यो, खुसी लाग्यो सर, फेरि पनि जोडिन पाएँ। हजुर।
एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मलाई यहाँ प्रतिक्रिया दिनुहुने मेरा अग्रज दाजुहरू, मेरा गुरुहरू र हरिश दाजु अनि त्यसपछि लोचन दाजुहरू, एकदम उहाँहरूको कमेन्टमा पनि हेरिरहेको छु, एकदम खुसी लागिरहेछ। आज जे जस्तो भए तापनि अलिअलि गीतलेमा वाचन गरेँ, जे होस् राम्रो नराम्रो प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा र यहाँ प्रस्तोता हाम्रो मिसमा कार्यक्रम एकदम भव्य भइरहेछ, अझै पनि राम्रो होस् भन्न चाहन्छु र एकदम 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 अब्बल भइरहेछ कार्यक्रम। यहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै अहिले चाहिँ ओजेल हुन्छ। साहित्यकालीन अभिवादन, नमस्ते।
पल शुभ।
हस्, नमस्कार, रामदेव सरले पनि आफ्नो रचना, आफ्नो गजल गाएर गइसक्नु भएको छ। फेरि पनि यहाँहरू कोही हुनुहुन्छ भने आफ्नो रचना लिएर तयार हुनुभएको छ भने यहाँलाई जोड्ने गरिरहेकी छु, गरिरहेको जानकारी गराउन चाहन्छु। हाम्रो लाइभभन्दा टाढा नगइदिनु होला, यहाँको अमूल्य समय दिन नबिर्सिनु होला भन्न चाहन्छु। कार्यक्रम स्पन्दनलाई माया गरिदिनु होला। कार्यक्रम स्पन्दन शुक्रबार मात्र नभएर साताका सातै दिन यहाँहरूमाझ फरक फरक प्रस्तोताहरूसँग फरक फरक समयमा प्रसारण हुने जानकारी गराउन चाहन्छु। जोड्न खोजिरहेकी थिएँ, जोड्न सकिनँ, त्यसको लागि माफी चाहन्छु। प्रेम सरलाई जोड्न गइरहेकी छु, हेरौँ कतिको सफल हुन्छु प्रेम सरलाई जोड्न। कसले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? धेरैजनाले लाइभ हेरिराख्नु भएको छ, मैले देखिरहेकी छु। यो लाइभलाई सेयर पनि गरेर कमेन्ट सेयरलाई कमेन्ट सेयर गरेर साहित्य प्रेमी मनमुटुहरूसम्म पुर्याइदिन पनि आग्रह गर्न चाहन्छु। शिशिर सञ्जाल सरले हेलो नमस्ते भन्नुभएको छ। हजुर नमस्ते, हाम्रो तर्फबाट कहाँदेखि हेर्दै हुनुहुन्छ? यहाँलाई हाम्रो कार्यक्रम के कस्तो लाग्दैछ कमेन्ट गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। केही रचनाहरू छन् भने आफ्ना रचनाहरू कमेन्ट मार्फत पनि राख्न सक्नुहुनेछ। साथै यहाँहरू लाइभमा पनि जोडिएर आफ्ना रचना राख्न सक्नुहुनेछ भन्न चाहन्छु। शिशिर सरलाई मैले यहाँनिर उहाँको रिक्वेस्टलाई मैले एक्सेप्ट गरेकी छु। सम्भवतः हामी जोडिनेछौँ, उहाँसँग कुरो हुनेछ। रामदेउवा सरले प्रतिक्रिया दिनुहुने सम्पूर्णमा आभारी छु भन्नुभएको छ, मिठो सम्झना भन्नुभएको छ। धन्यवाद सर, हामीसँग जोडिनु भएकोमा। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, समय दिनुहोला भन्न चाहन्छु। यहाँनिर जोड्न सकिनँ, मैले प्रयास गरिरहेकी छु। सागर आँसु सरलाई जोड्ने प्रयास गरिरहेकी छु। सागर आँसु सर हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनुहोला, यहाँको रिक्वेस्ट एक्सेप्ट गरेकी छु। रामदेउबा सरको गजल यहाँनिर देखिरहेको छु। अहिले भने उहाँको गजललाई स्थान दिन चाहन्छु। सक्छौ बिना वर्षात यिनै रुझाइमा खोज, सक्छौ बिना वर्षात यिनै रुझाइमा खोज, मन जित्न होइन बुझ्नुको गहिराईमा खोज, मन जित्नु होइन बुझ्नुको गहिराईमा खोज, हिम शिखर पुग्यौ हिउँ बाहेक के भेट्यौ, हिम शिखर पुग्यौ हिउँ बाहेक के भेट्यौ, भेट्ने नि छैनौ चाहे जति उचाइमा खोज, भेट्ने नि छैनौ चाहे जति उचाइमा खोज, यसै नै आउँछन् पसिना त गर्मी भएपछि, यसै नै आउँछन् पसिना त गर्मी भएपछि, साँच्चै थकित खोज्छौ त सुस्ताइमा खोज, साँच्चै थकित खोज्छौ त सुस्ताइमा खोज, अरे छँदैछन् नाम शान मानको अग्रतामा, अरे छँदैछन् नाम शान मानको अग्रतामा, जुन मजा लडी उठ्नेको उठाइमा खोज, जुन मजा लडी उठ्नेको उठाइमा खोज, दुखाइ के हो पाउँदैनौ धारिलो हतियारमा, दुखाइ के हो पाउँदैनौ धारिलो हतियारमा, बरु जाऊ मनै मनभित्रको चुटाइमा खोज, बरु जाऊ मनै मनभित्रको चुटाइमा खोज। रामदेउबा हाल प्रवास भन्नुभएको छ, घर डोटी। धन्यवाद सर यहाँको सुन्दर गजल रचनाका लागि। यहाँनिर हेरौँ, सागर बोहरा दादालाई मैले यहाँनिर उहाँको रिक्वेस्टलाई मैले एक्सेप्ट गरेर जोड्न खोजिरहेकी छु। सम्भवतः जोड्ने प्रयास गरिरहेकी छु, हेरौँ कतिको सफल भइन्छ।
श्री सञ्जाल सरलाई फेरि पनि उहाँको रिक्वेस्टलाई एक्सेप्ट गर्दै उहाँलाई जोड्ने प्रयास गरे। काभ्रेली छिटोले हेलो हजुर, हेलो हाई हजुर भन्नुभएको छ। हेलो हजुर काभ्रेली छिटो सर, अनि स्वागत छ यहाँलाई। के कस्तो लाग्दैछ? हेर्दै हुनुहुन्छ, कमेन्ट गरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्। हाम्रो कार्यक्रम लाई सेयर गरेर, हाम्रो कार्यक्रमलाई सेयर गरेर साहित्यप्रेमी मनमुटुहरूसम्म पनि पुर्याउन अनुरोध गर्न चाहन्छु। काभ्रेली छिटो सरलाई मैले जोड्ने प्रयास गरिरहेकी छु। उहाँको रिक्वेस्ट मैले एक्सेप्ट गरेको जानकारी गराउन चाहे। सागर बोहरा दादाले रचना लेखेर पठाउँछु भन्नुभएको छ। हुन्छ दादा, यहाँको रचना मैले हेर्नेछु, वाचन गर्ने प्रयास गर्नेछु। हेलो हजुर, सुन्दै हुनुहुन्छ?
हजुर हजुर, यसो सुनिरहेको छु हल्का।
हजुर नमन अनि स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ? कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई?
भन् एकदम राम्रै छु। अहिले म हालैमा भन्दा चाहिँ मलेसियाबाट हो।
खुसी लाग्यो, टाढाबाट हेर्दै हुनुहुन्छ अनि समय यहाँको परदेशमा रहेर पनि यहाँले समय दिनुभएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु सर। अनि को बोल्दै हुनुहुन्छ, छोटो परिचय अनि केही रचना ल्याउनु भएको छ भने रचना राख्न सक्नुहुनेछ।
हजुर, खास चाहिँ खै म त केही उ छैन कि, म त यसो लाइफमा लाइफ यसो हेरेको ठ्याक्क आएर छ, अनि यसो सुन्दैछु हजुरहरूको बोलीहरू, यसो के होला अब कुन।
हजुर हजुर, खुसी लाग्यो सर।
हजुर।
हजुर हजुर, हेर्दै गर्नुहोला सर, खुसी लाग्यो। साहित्यलाई, नेपाली साहित्यलाई माया गरिदिनु होला अनि हाम्रो कार्यक्रम पनि हेर्दै गर्नुहोला भन्न चाहन्छु।
हस् त।
हस् त, अहिले छुट्टिन्छौँ, धन्यवाद, शुभरात्रि।
हस् त।
हस् सर, हेर्दै गर्नुहोला, समय दिनुहोला। धन्यवाद काभ्रेली छिटो सर। रचना नभए पनि हाम्रो कार्यक्रमलाई माया गरेर कार्यक्रम हेर्दै गर्नुभएको जानकारी गराउनु भएको छ, हार्दिक धन्यवाद भन्न चाहन्छौँ। यहाँनिर गजल देखिरहेकी छु, दिवस छेत्री सरको गजल दिवस बानिया भनेर लेख्नु भएको छ। उहाँको गजललाई न्याय दिने प्रयास गर्दै वाचनतर्फ लाग्न चाहन्छु। केपी ओली माधव नेपाल प्रचण्ड बाबुराम, केपी ओली माधव नेपाल प्रचण्ड बाबुराम, प्रधानमन्त्री बनेपछि लिन खोज्छौ विश्राम, प्रधानमन्त्री बनेपछि लिन खोज्छौ विश्राम। नेपालीको महत्त्वपूर्ण सवाल रहस्यमा रह्यो, नेपालीको महत्त्वपूर्ण सवाल रहस्यमा रह्यो। राजदरबार हत्याकाण्डको आएन परिणाम, राजदरबार हत्याकाण्डको आएन परिणाम। मेची अनि महाकाली त्यसपछि कर्णाली, मेची अनि महाकाली त्यसपछि कर्णाली, हजारौं बहाना बनाएर नगर देश लिलाम, हजारौं बहाना बनाएर नगर देश लिलाम। रक्षकले कमिसन खाएर चुपचाप भएपछि, रक्षकले कमिसन खाएर चुपचाप भएपछि, मेरो देशमा हत्याराले हत्या गर्छ खुलेआम, मेरो देशमा हत्याराले हत्या गर्छ खुलेआम। अमेरिका बनाउँछौ नेपालीलाई भनेर उल्टै, अमेरिका बनाउँछौ नेपालीलाई भनेर उल्टै, नेपाललाई विश्वभर बनाएका छौ बदनाम, नेपाललाई विश्वभर बनाएका छौ बदनाम। केपी ओली माधव नेपाल प्रचण्ड बाबुराम, प्रधानमन्त्री बनेपछि लिन खोज्छौ विश्राम। अमेरिका
बनाउँछौ नेपालीलाई भनेर उल्टै, अमेरिका बनाउँछौ नेपालीलाई भनेर उल्टै, नेपाललाई विश्वभर बनाएका छौ बदनाम। धन्यवाद। सुन्दर गजलका लागि दिवस बानिया, दिवस छेत्री सरलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँका रचनाहरू फेरि फेरि आगामी कार्यक्रमहरूमा पनि वाचन गर्ने अवसर जुराइदिनु हुनेछ भन्ने विश्वासका साथ हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँनिर दिप कुमार सरको रिक्वेस्टलाई एक्सेप्ट गर्न चाहे। शिरीष सरले अब जोड्नुहोस् भन्नुभएको छ। शिरीष सर, यहाँलाई जोड्ने प्रयास गर्नेछु केही समय। अहिले भने दिल सरलाई मैले रिक्वेस्ट गरिरहेकी छु, सम्भवतः हामी जोडिनेछौँ। शिरीष सरलाई ढिला नगरी शिरीष सरको रिक्वेस्टलाई मैले एक्सेप्ट गरेर उहाँलाई जोड्ने प्रयास गरिरहेकी छु। शिरीष सर सायद सम्भवतः जोडिनु हुनेछ। शिरीष सरले धेरैपल्ट भन्नुभएको थियो जोडिनु, सायद सम्भवतः जोडिनु भएको जानकारी पाएकी छु। हार्दिक नमन अनि स्वागत छ सर।
नमस्ते हजुर, आराम हुनुहुन्छ?
हजुर एकदमै आरामै, अनि हजुर सन्चै हुनुहुन्छ?
हजुर हजुर, म पोखरादेखि हो।
हजुर धन्यवाद सर, खुसी लाग्यो। धेरै समय ढिलो, अलिक ढिलो भयो तर पनि यहाँलाई जोड्न सफल भए, खुसी लाग्यो।
हजुर, खुसी लाग्यो हजुर। म एउटा आज गीत गाउन गइराखेको छु।
हजुर हजुर सर,
सुरु गरौँ।
हजुर सर सुरु गर्न सक्नुहुन्छ।
माया गर्न तिमीले जानिनौ र भुल भयो मेरी मायालु, जुन जुनकिरीको अर्थ नभए नि मुटुभित्र मायालुको माया नरहे नि।
एकदम हुन्छ।
माफी माफी छ है भनी हात जोड्न जानिनौ र भुल भयो मेरी मायालु, छातीमाथि सजाएर आफ्नो ठानिनौ र भुल भयो मेरी मायालु, जुनेलीमा जुनकिरीको अर्थ नभए नि मुटुभित्र मायालुको माया नरहे नि। माफी छ है माफी छ है भनी हात जोड्न जानिनौ र भुल भयो मेरी मायालु, माया गर्न तिमीले जानिनौ र भुल भयो मेरी मायालु।
शिरीष सर हुनुहुन्थ्यो। कार्यक्रम पोखराबाट हेर्दै हुनुहुँदो रहेछ, जानकारी गराउनु भएको छ। धन्यवाद शिरीष सर। विविध कारणवश यहाँलाई जोड्न सकिएन, काटिएछ कल, त्यसको लागि माफी चाहन्छु। कार्यक्रम हेर्दै गर्नुहोला भन्न चाहन्छु शिरीष सरलाई। यहाँनिर कृष्ण श्रेष्ठ सरले कल मी भन्नुभएको छ, उहाँलाई जोड्ने प्रयास गरिरहेकी छु, हेरौँ। अलका अधिकारी जीले हामीलाई पनि जोड्न मिल्छ भन्नुभएको छ, एकदमै जोड्न मिल्छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, फेरि पनि जानकारी गराउन चाहन्छु कि कार्यक्रम स्पन्दन को शुक्रबारे बसाइ आज 9 बजेदेखि हरेक शुक्रबार राति 9 बजेदेखि 10 बजे करिब करिब 1 घन्टासम्मका लागि यहाँहरूसँग हामी साहित्यिक मनमुटुहरूसँग जोडिनका लागि साहित्यप्रेमी मनमुटुहरूका आफ्नै रचनाहरू, आफ्नै सिर्जनाहरू लिएर आइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। जोड्न सकिनँ मैले कृष्ण सरलाई, माफी चाहन्छु। अलका अधिकारी म्याडमको रिक्वेस्टलाई मैले एक्सेप्ट गर्दै उहाँलाई जोड्ने प्रयास गरिरहेकी छु, हेरौँ कतिको सफल भइन्छ।
नमस्कार।
हजुर नमस्कार अनि स्वागत छ।
धन्यवाद हजुरलाई एकदम। म अलका अधिकारी।
सन्चै हुनुहुन्छ हजुर?
हजुर हजुर, मेरो जन्मस्थान धनुषा।
हाम्रो कार्यक्रम कहाँदेखि हेर्दै हुनुहुन्छ म्याडम?
म हाल बिर्तामोडमा बस्छु र साहित्य सृजना गर्न एकदम रुचाउने हुनाले स्पन्दनलाई जहिले म निहालिरहेको हुन्छु।
हजुर। खुसी खुसी लाग्यो म्याडम सम्झिदिनु भएकोमा। आज हाम्रो कार्यक्रमको लागि के पस्किन ल्याउनु भएको छ यहाँले? आफ्नो रचना के लिएर आउनु भएको छ?
कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ भर्खर बाढी आएको छ।
एकदमै पक्कै पनि।
भर्खर बाढी आएको छ, बाढीले अगेनाको ओदान बगाएको छ।
सुरुवात।
नजिकै कोक्रोमा सुतेको छोरो कोक्रोसँगै बगाएको छ। रोगले ग्रस्त मेरी बुढी आमा, रोगले ग्रस्त मेरी बुढी आमा मृत्युसँग लडिरहेकी छिन्।
मार्मिक।
छिमेकी मस्त सुतेका छन्, छिमेकीहरूलाई थाहा छैन घरभित्र बाढी पसेको छ। यता हेर्दै घर बगायो, गोठ बगायो, मूल ढोका बगाए झैँ, मूल ढोका बगाए झैँ हामी पनि बग्यौँ।
एकदमै।
सावधान, कोही बाहिर ननिस्कनु, किनकि भर्खर बाढी आएको छ। बाढीले मूल ढोकाको गजबात भत्काएको छ। धन्यवाद।
धन्यवाद, एकदमै सुन्दर कविता वाचन गरिदिनु भएकोमा। यहाँलाई कस्तो लाग्छ हाम्रो कार्यक्रम? बिर्तामोडदेखि हेर्दै हुनुहुन्छ, खुसी लाग्यो। यहाँले यहाँको आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा हेर्दै गर्नुहोला भन्न चाहन्छु। केही भन्नु छ हाम्रो कार्यक्रमको लागि हजुरले?
हजुर, स्पन्दन कार्यक्रम एकदम राम्रो छ। म जहिले पनि स्पन्दन कार्यक्रम हेरेर मात्रै बस्छु होइन। भनेको साहित्यिक कार्यक्रम मलाई एकदम राम्रो लाग्ने हुनाले स्पन्दनलाई निहाल्छु र स्पन्दनले नयाँ पुराना सबै पुस्ताहरूलाई समेट्नु भएको छ, साहित्यिक सृजना गराउनु भएको छ, एकदम राम्रो छ।
खुसी लाग्यो। हजुर
स्पन्दन चाहिँ निरन्तरता यसले चाहिँ पाइरहोस्, सधैँ सधैँ स्पन्दनले हाम्रो नेपाली साहित्यको उजागर गर्ने काम चाहिँ गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर, हार्दिक आभार, धन्यवाद। हजुर धन्यवाद म्याडम। हस्, हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला भन्न चाहन्छु। हस् हस्, नमस्कार।
हस्, धन्यवाद। यहाँले मलाई जोडिदिनु भएको एकदम आभारी छु। हस्।
अलका अधिकारी बिर्तामोडबाट हुनुहुन्थ्यो। अलका अधिकारी म्याडम आफ्नो कविता मिठो आफ्नै आवाजमा वाचन गरेर गइसक्नु भएको छ। एकदमै सुन्दर, एकदमै मार्मिक कविता वाचन गरेर गइसक्नु भएको छ। यहाँहरू पनि जोडिनको लागि आउनुहोला भन्न चाहन्छु। यहाँनिर जोड्ने प्रयास गरिरहेकी छु, हेरौँ कतिको सफल भइन्छ। यहाँ अहिले भने यहाँनिर सागर बोहरा दादाको रचना देखिरहेकी छु, उहाँको रचनालाई स्थान दिन चाहन्छु। कोही जोडिनु भएको जानकारी पाएँ। स्वागत छ हजुर, नमस्कार, सुन्दै हुनुहुन्छ? छुटिनु भएको छ। म सागर बोहरा दादाको रचनातर्फ गइरहेकी छु। सँगै यहाँ जोडिन आउनुभएका साहित्य प्रेमी मनमुटहरूलाई जोड्ने प्रयास गरिरहेकी छु। रवि रुदन सरलाई जोड्ने प्रयास गरिरहेकी छु। सँगै अहिले भने सागर बोहरा दादाको रचनातर्फ जान चाहन्छु। वसन्तको लहर सम्झे गजलको बहर सम्झे, वसन्तको लहर सम्झे, वसन्तको लहर सम्झे गजलको बहर सम्झे, उनले दिएको सुन्दर सपनीको सहर सम्झे, उनले दिएको सुन्दर सपनीको सहर सम्झे, अन्धकार यो जिन्दगीमा प्रभातको प्रहार सम्झे, अन्धकार यो जिन्दगीमा प्रभातको प्रहार सम्झे, वसन्तको लहर सम्झे गजलको बहर सम्झे, उनले दिएको सुन्दर सपनीको सहर सम्झे, अन्धकार यो जिन्दगीमा प्रभातको प्रहार सम्झे। सागर बोहरा हाल प्रवास बेङ्गलोर इन्डियादेखि भन्नुभएको छ। धन्यवाद दादा, सुन्दर रचनाका लागि। फेरि फेरि पनि यहाँका रचना हाम्रा कार्यक्रमहरूमा जोड्न पाउने विश्वासका साथ फेरि फेरि जोड्नुहोला, फेरि फेरि रचनाहरू पठाउनुहोला अनि जोडिनुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु।
श्री सञ्जाल सरले राम्रो छ कार्यक्रम भन्नुभएको छ। आज पहिलो दिन हो मेरो भन्नुभएको छ। धन्यवाद श्री सञ्जाल सर। आज पहिलो दिन भए पनि निरन्तर हाम्रा कार्यक्रमहरू हेरिदिनु होला भन्न चाहन्छु। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। अलका अधिकारी म्याडमको लागि यहाँ लोचन फुलको थुङ्गा दादाको कमेन्ट छ, धन्यवाद दिदी भन्नुभएको छ। हाम्रो तर्फ सम्पूर्ण कार्यक्रम स्पन्दनको तर्फबाट धन्यवाद भन्न चाहन्छु। हाम्रो कार्यक्रममा जोडिनका लागि केही साहित्यिक रचनाहरू लिएर आउनुहोला, जोडिनुहोला भनेर अनुरोध पनि गर्न चाहन्छु। साहित्यिक कार्यक्रम स्पन्दन भएकोले यहाँले आफ्ना साहित्यिक रचनाहरूलाई लिएर आउनुहोला। हामीले यहाँका साहित्यिक रचनाहरूलाई स्थान दिने प्रयास गरिरहेका छौँ। फेरि पनि जोड्ने प्रयास गरिरहेकी छु। अर्जुन थापा सरलाई मैले जोड्ने प्रयास गरिरहेको छु, उहाँलाई जोड्न सफल हुन्छु हुँदिन तर पनि। कृष्ण श्रेष्ठ सरले हेलो हाई नमस्ते सिस, म भक्तपुरबाट भन्नुभएको छ। हजुर नमस्ते, खुसी लाग्यो हाम्रो कार्यक्रम के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यदि आफ्ना रचनाहरू साहित्यिक रचनाहरू छन् भने जोडिन पनि अनुरोध गर्दछु। यदि जोडिन सक्नु भएन भने कमेन्ट मार्फत भए पनि आफ्ना रचनाहरूलाई हाम्रो कार्यक्रमसम्म पुर्याउनुहोला, स्थान दिने प्रयास गरिरहनेछौँ। धन्यवाद भन्नुभएको छ अलका म्याडमले। यहाँनिर लोचन फुलको थुङ्गा दादाको रचना देखिरहेकी छु। अहिले भने म उहाँको रचनालाई स्थान दिन चाहन्छु। कोही लाइभमा जोडिन केही ढिलाइ भइरहेको कारण म अहिले भने रचनालाई निरन्तरता दिन चाहन्छु, रचना वाचनतर्फ लाग्न चाहन्छु। धड्कनमै छौ कि तिमी खोज्नै भुले मुटुभित्र, धड्कनमै छौ कि तिमी खोज्नै भुले मुटुभित्र, अल्झनमै छौ कि तिमी खोज्नै भुले मुटुभित्र, धड्कनमै छौ कि तिमी खोज्नै भुले मुटुभित्र, अल्झनमै छौ कि तिमी खोज्नै भुले मुटुभित्र। वाह मुहार भन्दा नि तिम्रो गुणको तालीमा, वाह मुहार भन्दा नि तिम्रो गुणको लालीमा, बन्धनमै छौ कि तिमी खोज्नै भुले मुटुभित्र, बन्धनमै छौ कि तिमी खोज्नै भुले मुटुभित्र। जिन्दगीको दिनचर्या मरुभूमि बगर भयो, जिन्दगीको दिनचर्या मरुभूमि बगर भयो। नयनमै छौ कि तिमी खोज्नै भुले मुटुभित्र, नयनमै छौ कि तिमी खोज्नै भुले मुटुभित्र। चिहान भो जीवन यात्राको रङ्गीन कहानी, चिहान भो जीवन यात्राको रङ्गीन कहानी, चिहान भो जीवन यात्राको रङ्गीन कहानी, चिहान भो जीवन यात्राको रङ्गीन कहानी। कफनमै छौ कि तिमी खोज्नै भुले मुटुभित्र, कफनमै छौ कि तिमी खोज्नै भुले मुटुभित्र। लिने भए फुलको थुङ्गा झारी लैजाऊ आजै, लिने भए फुलको थुङ्गा झारी लैजाऊ आजै। तडपनमै छौ कि तिमी खोज्नै भुले मुटुभित्र, तडपनमै छौ कि तिमी खोज्नै भुले मुटुभित्र। धन्यवाद लोचन फुलको दादा थुङ्गा दादा मिठो गजलका लागि। यहाँनिर कोही जोडिनु भएको सङ्केत पाइसकेकी छु, हेरौँ सम्भवतः म उहाँलाई जोड्ने प्रयास गरिरहेकी छु। नेटवर्क समस्याका कारण जोड्नमा केही ढिलाइ भइरहेको जानकारी गराउन चाहन्छु, त्यसको लागि माफी चाहन्छु। सकेसम्म धेरै साहित्य प्रेमी मनमुटुहरूलाई पालै पालो जोड्ने प्रयास गरिरहेकी छु। शिरीष सञ्जाल सरले गजल छ एउटा सानो भन्नुभएको छ, जोड्नुहोस् भन्नुभएको छ। केही समयमा जोड्ने प्रयास गर्ने नै छु। यदि कोही साहित्यप्रेमी मनमुटुहरू हामीलाई हेर्दै हुनुहुन्छ, मेरो पालो आएन, मलाई जोड्नु भएन, यो कार्यक्रममा जोडिएन भन्ने जस्तो लाग्छ भने त्यसो होइन, जोड्ने प्रयास गरिरहेकी छु, पालै पालो जोड्ने छु। हाम्रो कार्यक्रमलाई हेर्दै गर्नुहोला। अझै साहित्य प्रेमी मनमुटुहरूसम्म पुर्याउनका लागि हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। माफ गर्नुहोला सर, मैले यहाँलाई जोड्न सकिनँ। रवि खड्का रोदन दादालाई मैले जोड्न खोजिरहेकी थिएँ। उहाँले कमेन्ट मार्फत भन्नुभएको छ असन्चो छ भाइ भन्नुभएको छ। लोचन फुलको दादाले रिक्वेस्ट गर्नुभएको थियो, असन्चो छ भन्नुभएको छ। स्वास्थ्य लाभको कामना गर्न चाहन्छु रवि खड्का रोदन सर, चाँडै निको हुनुहोस् अनि आफ्ना रचना आफ्नै आवाजमा लिएर हामीसँग जोडिनुहुनेछ विश्वास राखेका छौँ, विश्वास गरेका छौँ। असन्चो हुँदा पनि हाम्रो कार्यक्रमलाई ढिलासम्म समय दिनुभएको छ, खुसी लागेको छ। धेरै जसो साहित्यप्रेमी मनमुटुहरू परदेशबाट हुनुहुन्छ, विभिन्न ठाउँबाट हुनुहुन्छ, बाहिरी देशबाट हुनुहुन्छ, समय दिनुभएको छ। आफ्नो काम ड्युटी सँगसँगैको महत्त्वपूर्ण समय हाम्रा लागि दिनुभएको छ, कार्यक्रम स्पन्दनका लागि दिनुभएको छ। त्यसका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु हाम्रो कार्यक्रमको तर्फबाट, सम्पूर्ण युनिटको तर्फबाट अनि म कार्यक्रम प्रस्तोताको तर्फबाट पनि। शिरीष सञ्जाल सरले एउटा रचना छ भन्नुभएको छ। उहाँको रचना सुन्नका लागि उहाँलाई जोड्ने प्रयास गरेकी छु, फेरि पनि सम्भवतः जोडिनुहुन्छ।
हजुर नमस्ते।
हजुर नमस्ते अनि स्वागत छ।
हजुर, अघि चाहिँ मैले गाउँदा गाउँदै तपाईँको चाहिँ कटेछ सायद नेट।
कारणवश घटेको छ, त्यसको लागि माफी छ। हजुर नेटवर्क समस्याका कारण काटिन पुगेको छ सर।
हजुर,
गजल छ भनेर कमेन्ट आएको थियो, सुरु गर्न सक्नुहुन्छ सर?
म एउटा सानो कविता वाचन गर्न गइरहेको छु।
हजुर पक्कै पनि एकदमै सुरु गर्न सक्नुहुन्छ सर।
म धेरै माथिबाट झरेको थिएँ, म धेरै माथिबाट झरेको थिएँ, चर्को स्वरले स्वाँ स्वाँ गर्दै। म नदी हुँ, म नदी हुँ, आफ्नै छ मेरो, मलाई अनायासै झिनो आशामा, नरोक मलाई अनायासै झिनो आशामा।
मिठो, एकदमै मिठो। यसै झिनो आशामा।
सायद के थाहा छ र, सायद के थाहा छ र, दैव लाग्नुभन्दा पहिला चढाइदेऊ प्रेमका गुच्छाहरू बरु मेरो लासमा, चढाइदेऊ प्रेमका गुच्छाहरू बरु लासमा।
चढाइदियो बरु मेरो लासमा। एकदमै सुन्दर।
माथिबाट झरेको थिएँ चर्को स्वरले स्वाँ स्वाँ गर्दै। आजलाई यति नै।
हजुर धन्यवाद सर, शिरीष सर धन्यवाद हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा अनि आफ्ना रचना लिएर आइदिनु भएकोमा। फेरि पनि अघिल्ला कार्यक्रमहरूमा, अघिल्ला बसाइहरूमा यहाँका रचना, सुन्दर रचनाहरू सँगै जोडिनेछौँ विश्वासका साथ। अहिले भने छुट्टिनुपर्छ। हस्त नमस्कार,
हस्, नमस्ते, नमस्ते हजुर, नमस्ते।
हेर्दै हेर्नुहोला।
Thank you. हस् हस्।
शिरीष सर हुनुहुन्थ्यो मलेसियाबाट, हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्थ्यो। छोटो कविता लिएर आउनुभएको छ, सुन्दर, एकदमै सुन्दर रचना लिएर आउनुभएको थियो। धन्यवाद शिरीष सर भन्न चाहन्छु। नमन सम्पूर्ण श्रोताबिनहरूमा भन्नुभएको छ सञ्जय अर्याल सर, हाम्रो तर्फबाट नमन अनि स्वागत छ। हेर्दै गर्नुहोला हाम्रो कार्यक्रम। यहाँनिर पवन कार्की सर जोडिन खोज्नु भएको छ। मैले अहिले पनि पवन कार्की सरलाई जोड्न गइरहेकी छु। पवन कार्की सर यहाँलाई जोड्न ढिलो भइरहेको छ। घनिष्ठ धामीजीले भन्नुभएको छ हेलो दिदी, मलाई पनि कल गर्नु है भन्नुभएको छ।
केही समयमा यहाँलाई पनि जोड्नेछु भन्न चाहन्छु। यहाँ आफ्ना रचना लिएर तयार भएर बस्नुहोला। आफ्ना रचना आफ्नै आवाजमा सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूसम्म पुर्याउनका लागि, सुनाउनका लागि यहाँका आफ्नो रचना देश विदेशमा रहनुभएका साहित्य प्रेमी मनमुटुहरूसम्म पुर्याउनका लागि यहाँलाई हामी जोड्ने नै छौँ। हजुर भने आफ्ना रचना लिएर तयार भएर हाम्रो कार्यक्रममा रहिरहनुहोला भन्न चाहन्छु। अहिले भने स्वागत गर्न चाहन्छु। हजुर सर नमस्कार अनि स्वागत छ पवन सर।
सम्झनाले सताइरहन्छ बाँचेको बेकार लाग्छ, सम्झनाले सताइरहन्छ बाँचेको बेकार लाग्छ, मलाई आफ्नै जिन्दगी अपराधी मन धिक्कार लाग्छ।
आहा, एकदमै।
बुझिन यो कस्तो माया प्रेम हो, बुझिन यो कस्तो माया प्रेम हो, छेडमै आउँछ छेडमै जान्छ, मलाई त तिमी नदीको छाल जिन्दगी किनार जस्तो लाग्छ। सम्झनाले सताइरहन्छ बाँचेको धिक्कार लाग्छ।
आहा
हार्दिक नमस्कार,
आहा, एकदमै राम्रो, एकदमै सुन्दर। हार्दिक नमस्कार अनि स्वागत छ सर। खुसी लाग्यो मुक्तकबाट आफ्नो हाम्रो कार्यक्रममा जोडिनु भएकोमा खुसी लाग्यो सर। ढिलो जोडिनु भयो तर एकदमै मिठो गजल, एकदमै मिठो मुक्तक लिएर जोडिनु भयो, खुसी लाग्यो सर। एकदमै मिठो वाचन।
धन्यवाद।
हजुर सर।
प्रत्यक्ष रूपमा लाइभ हेरेर अनि सुनेर बस्नुहुने मेरो आदरणीय तथा प्रिय अनि लोकप्रिय मान्छेलाई हार्दिक नमस्ते नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ कनेक्ट गरिदिनु हुने मिसलाई विशेष धन्यवाद। साथै तपाईँहरूको टिमलाई पनि विशेष धन्यवाद। हामी देश तथा विदेशमा बसेर होइन हेरेर सुनेर अनि प्रत्यक्ष लाइभमा कनेक्ट भएर एउटा आफ्ना सिर्जनाहरूलाई सम्प्रेषण अनि सुनाउने यो अवसर मिलेको छ, यसलाई जीवन्त राख्नुहोला। तपाईँहरूको टिमलाई पनि हार्दिक धन्यवाद भन्दै म एउटा कविता, पुरानै छ कविता, पुरानै कविता छ, यो कविता सुनाउने अनुमति भए।
एकदमै हार्दिक हार्दिक आभार सर। हजुर सर, एकदमै पक्कै एकदमै पस्किन सक्नुहुनेछ सर।
कविताको शीर्षक छ,
हजुर सर, सुन्दैछु सर, सुन्दै हुनुहुन्छ हजुरले?
माया। मैले सुनिरहेको छु। कविताको शीर्षक छ माया, छन्दमा छ, म भन्नेछु।
माया।
हजुर। माया रत्न सुवर्ण हो मणि तथा संसारको वैभव, माया जुन र सूर्यको किरण हो ताराहरूको घर, माया मानवको अभिन्न फल हो चाखेर खाने गर, आफै व्याकुल भई विभिन्न रसमा डुब्दै नडुब्ने गर, आफै व्याकुल भई विभिन्न रसमा डुब्दै नडुब्ने गर। माया संसार हो असङ्ख्य ममता बोकेर जो शान्त छ, मायामा मसिना सुधा गगनले घोलेर वर्षाउँछ। मायाले दिन रात दिन्छ मनमा पीडा व्यथा बेसरी। सुन्नुहोस् है लोचन सर। मायाले दिन रात दिन्छ मनमा पीडा व्यथा बेसरी, मायाले मन जल्छ पोल्छ अति नै दुखी भयो जीवनी। मायाले मन जल्छ पोल्छ अति नै दुखी भयो जीवनी। माया साथ नपाउँदा गलित भई थाकिसकेछु म, माया तृप्त हुने चलौ न कसरी भन्देऊ न प्यारी सखी। मान्छेमा पनि छन्द बिग्रन गए बिग्रन्छ चाला सब, मान्छेमा पनि छन्द बिग्रन गए बिग्रन्छ चाला सब, बिग्रेको यो मन छ धेरै अहिले होला र के उत्सव। तिम्रो याद सदैव यो मगजमा आएर घुम्दैछ नि, तिम्रो याद सदैव यो मगजमा आएर घुम्दैछ नि, मायाले मन पोल्छ जल्छ अति नै दुखी भयो जीवनी। मायाले मन पोल्छ जल्छ अति नै दुखी भयो जीवनी, दुखी भयो जीवनी। धन्यवाद।
धन्यवाद सर।
सके।
अहिले भने छुट्टिन्छ।
हस् हस्, शुभरात्रि।
फेरि पनि।
पवन सर हुनुहुन्थ्यो, आफ्नो मिठो कविता वाचन गरेर गइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई साहित्यप्रेमी मनमुटुहरूलाई जानकारी गराउन चाहन्छु। समयले नेटो काटिसकेको सङ्केत भइसकेको छु। मेरो घडीमा 10 बजिसकेको छ, 10 बजेर 15 मिनट भइसकेको छ। खुसी लाग्यो, धेरै साहित्यप्रेमी मनमुटुहरूसँग जोडिन पाएँ, धेरै रचनाहरू सुन्न पाएँ अनि धेरै रचनाहरू पढ्न पाएँ, वाचन गर्न पाएँ। धेरै राम्रा सकारात्मक कमेन्टहरू, सकारात्मक प्रतिक्रियाहरू यहाँले हाम्रो कार्यक्रमका लागि लेखिदिनु भएकोमा, सकारात्मक कमेन्टहरू लेख्नका लागि आफ्नो अमूल्य समय खर्चिनु भएकोमा यहाँहरू सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पवन सरको कवितालाई अलका अधिकारी म्याडमले सुन्दर कविता भन्नुभएको छ। हार्दिक धन्यवाद अलका म्याडम। हेर्दै हुनुहुन्छ कार्यक्रम, जानकारी पाएकी छु, खुसी लाग्यो। कार्यक्रममा जोडिएसँगै हाम्रो कार्यक्रम निरन्तर हेरिराख्नु भएको जानकारी मैले पाएकी छु, खुसी लाग्यो अलका म्याडम। अघिल्ला कार्यक्रमहरू, आगामी कार्यक्रमहरूमा पनि फेरि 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 यहाँ सम्पूर्णका रचनाहरू पाउने छौँ। अहिले भने एकजना साहित्यप्रेमी मन भनौँ, उहाँलाई जोड्ने खोजेको छु, घनिष्ठ धामी सरलाई। हजुर नमन अनि स्वागत छ सर। ढिलो रिक्वेस्ट गरेँ, त्यसको लागि माफी चाहन्छु, केही ढिलाइ भयो यहाँको रिक्वेस्ट एक्सेप्ट गर्नका लागि, यहाँलाई कल जोड्नका लागि, त्यसको लागि माफी चाहन्छु।
नमस्ते।
हजुर सर, कहाँदेखि हेर्दै हुनुहुन्छ?
अहिले म यहाँ इन्डियादेखि हो दिदी।
हजुर, खुसी लाग्यो। अनि छोटो परिचय अनि केही रचना छ भने राख्नुहोस् न है।
माथि पर्यो सिकाधुरा तल गाउँ थुम, जिल्ला मेरो बैतडी हो, घनिष्ठ मेरो नाम। चोखो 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 मायाको मित्र साइनो दिएको छु, बिच बाटोमा नछोड है, यो जिन्दगी तिम्रो नाममा छ सके, अरू कसैको नबन है।
एकदमै मिठो।
ढुङ्गामा पनि माया हुन्छ लाउन सिक्यौ भने, अमृत पनि विष हुन्छ शङ्का गरी पियौ भने।
एकदम।
अहिलेलाई यति नै दिदी, नमस्ते।
हजुर धन्यवाद, खुसी लाग्यो, ढिलो भए पनि यहाँलाई जोड्न पाएँ, यहाँका रचना यहाँकै आवाजमा सुन्न पाइयो, खुसी लाग्यो। फेरि फेरि आगामी कार्यक्रमहरूमा पनि हामी जोडिनेछौँ, यहाँका सुन्दर रचनाहरू लिएर आउनुहुनेछ भन्ने विश्वास गरेकी छु। हेर्दै गर्नुहोला हाम्रो कार्यक्रम साताका सातै दिन। हस्, छुट्टिन्छौँ।
Thank you. हजुर, नमस्ते।
हस् हस्, धन्यवाद।
नमस्ते।
हुनु अहिले इन्डियाबाट भन्दै हुनुहुन्थ्यो घनिष्ठ धामी भाइ, नेपाल घर बैतडी भन्दै हुनुहुन्थ्यो। खुसी लाग्यो घनिष्ठ धामी भाइ आफ्नो सुन्दर रचना लिएर आफ्नै आवाजमा पस्केर गइदिनु भएकोमा। समयले नेटवर्क काटिसकेको जानकारी यहाँहरूलाई गराउँदै आज भने छुट्टिनु पर्ने समय आएको जानकारी गर्न चाहन्छु। यहाँनिर धेरै कमेन्टहरूलाई मैले स्थान दिन सकिनँ, त्यसको लागि माफी चाहन्छु। विके मगरले हजुर भन्नुभएको छ। नाइस है, के माया लाग्छ र भाइले नाइस है भन्नुभएको छ। धन्यवाद भाइ। जयलाल कडरले गुड भन्नुभएको छ। धन्यवाद सम्पूर्ण साहित्यप्रेमी मनहरू सम्पूर्णमा हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म नै बिदा लिन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि। यहाँको समय शुभ बितोस्, शुभ रात्रि भन्न चाहन्छु। हस्त छुट्टिन्छ।